चाहिँ मलाई यो गोपालज्यूको पिक्चर छ त्यहाँ, र त्यहाँ एउटा गीतको बोल पनि लेखिएको छ। मेरो लागि मात्र नभएर हाम्रो सम्पूर्ण नेपालको लागि एउटा गौरव नारायण गोपालज्यू। आँखा पुगेपछि यो चिजलाई मैले इग्नोर गर्न सकिनँ, सो त्यसैबाट अगाडि सम्बोधन गर्न मन लाग्यो। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। Thank you. नमस्ते झापा विर्तामोड। यहाँहरू सबै आदरणीय छौँ र पहिलो हाम्रो कार्यक्रम हामीले झापा विर्तामोडबाट सुरु गरेका छौँ र यो कार्यक्रमलाई गोर्खा फाउन्डेसनको तर्फबाट हाम्रो यति राम्रो रूपमा अर्गनाइज गरिदिनु भएकोमा गोर्खा फाउन्डेसनको सम्पूर्ण टिमलाई उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम यहाँ आइपुगेका छौँ। मालती मंगले चलचित्र झापा एउटा एकदमै राम्रो बजार हो र नेपालमा। सो यहाँहरूलाई पक्कै पनि यो फिल्म सङ्गीतसँग एकदम नजिक हुनुहुन्छ, त्यसले गर्दाखेरि यो फिल्मले पक्कै पनि यहाँहरूको मन जित्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। तिनवटा गीतहरू सार्वजनिक भइसकेका छन्। सबभन्दा पहिला चाहिँ सुनेको सपनी छैन नि मसँग भन्ने गीत रचना बहिनी र मैले गाएको, जो झापाबाटै नै हुनुहुन्छ। र त्यस्तै गरी अर्को गीत रितिका श्रेष्ठजी र मैले गाएको ढुङ्गामाथि ल्याउ, जसमा उहाँहरूको मिठो डान्सलाई हामी हेर्न पाउँछौँ। र हाम्रो विजय बरालजी एउटा चाहिँ एकदमै के भन्छ अर्ग्यानिक एक्टर होइन। अब यो पहिला पहिला अलिकति हिरो भनेपछि अलि होइन सलमान खान जस्तो हुनुपर्ने भन्ने खालको थियो, तर अहिले त्यस्तो छैन, अहिले एक्टरको जमाना छ। त्यसले गर्दाखेरि भित्र के छ भन्ने कुरा बढी भ्यालु राख्छ, एकदमै अर्ग्यानिक एक्टर। र त्यसपछि अब यो कस्तो हुँदो रहेछ भने एकदमै यो थिएटर एक्टरहरूले चाहिँ डान्स चाहिँ अलिकति अलिक ठिक ठिकै गर्ने भन्ने जस्तो हुँदो रहेछ, तर विजयजीले त्यसमा चाहिँ राम्रो डान्स गर्नुभएको छ है, किनभने उहाँले डान्स गरेको गीतहरू पनि ब्याक टु ब्याक हिट भइरहेछ। सो त्योमा पनि आइसक्नुभयो उहाँ। त्यसले गर्दाखेरि सलमान खान होइन, हाम्रो शाहरुख खानभन्दा पनि उहाँ कम हुनुहुन्न। अनि त्यस्तै गरी अब आएको छ र हिजो मात्रै हाम्रो एउटा नयाँ गीत झ्यामपारम झ्यामपारम सार्वजनिक भएको छ, जुन चाहिँ मैले मेली नराईजी र मैले गाएको छौँ। र यसमा चाहिँ हामी सबै भनौँ न फिल्मको सबै क्यारेक्टरहरू त्यसमा हुनुहुन्छ र गीतले एकदमै सुनेको सपनी छैन नि मसँग, हिराको विपनी छैन नि मसँग।
सुनेको सपनी छैन नि मसँग, सुनेको पनि छैन नि मसँग।
हिराको
ए पियरा।
खोजा शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार। खोजा शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार। Thank you. Surya Narayan बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम। Thank you. अब हाम्रो धेरै अरू बृहत कुराहरू र फुल फेजको गीत चाहिँ आजको साँझको कार्यक्रम जुन चाहिँ हुन गइरहेको छ, अब चाहिँ कण्ठ गरेँ मैले वान स्टप मलमा को अगाडि परिसरमा चाहिँ हामी 4 बजे आउँदैछौँ र फेरि एकपटक हाम्रो यहाँहरू सबैलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। Thank you.
आनन्द महसुस गर्दै हुन्थ्यो, त्यो भएर बिर्सिएँ। यता चाहिँ अब विशेष चाहिँ अब यो बेला बेलामा यसरी भेट हुन्छ अनि गोर्खा फाउन्डेसनले यसरी गजबको आयोजनासहित हामी तपाईँहरूलाई भेट्न आउँदा तपाईँहरूले हामीलाई यसरी समय दिइरहँदा बडा खुसी लाग्छ। अब म त आइरहेको हुन्छु, तर म विशेष कबड्डीको दौरानदेखि कुदेको कुदै कुदेको कुदै अनि सिनेमाको माहौल चाहिँ यतातिर सिनेमा हेर्ने माहौल पनि छ। अनि तपाईँहरूले जुन तरिकाले हामीलाई हाम्रो कुराहरू राखिदिनुहुन्छ, पठाइदिनुहुन्छ अनि दर्शकहरू आउनुहुन्छ, त्यो हिसाबले पहिलो पूर्वबाट सुरु गर्यो। त्यही भएर पनि हामीले विशेष यताबाट सुरु गर्दै पश्चिम पुग्छौँ भन्ने योजनासहित हामी हिँडेका थियौँ। अनि आज अनि यसरी तपाईँहरू होल्ड गरेर बसिदिनु भयो। विशेष चाहिँ अब हाम्रो त अब यहाँ मेन बोस रामदाई हुनुहुन्छ। मलाई चाहिँ आनन्द के छ भन्दा पहिले पहिले दया हुनुहुन्थ्यो सँगसँगै, पछि आफू एक्कासी अर्कोतिर लागियो, अलिकति चलो। पूर्णबहादुरले एक किसिमको माहौल क्रिएट गर्दै सिनेमा क्षेत्रको लागि, मेरो लागि पनि। अनि अहिले दाई हुनुहुन्छ अग्रज अभिभावक जस्तो दाई हुनुहुन्छ, किनकि बच्चादेखि गीत सुन्दै हुर्किँदै दाईकै सिनेमामा काम, अब बच्चादेखि दाई बुढो हुनुभएको छैन तर म बच्चादेखि भनेको,
मैले बच्चादेखि गएको।
त्यही त दाई पनि बच्चैमा हुनुहुन्थ्यो त होइन। त्यो हिसाबले अब त्यो सिनेमाको माहौल, अब टिजर ट्रेलर र गीतहरूले चाहिँ के के कुराहरू भनिरहेछ कथाले, सामान्य कथा तर मिठो प्रेम जसले चाहिँ नोस्टाल्जिक बनाउँछ। जस्तै दाईको गीतहरू लगातार हामीले फालिरहेको कारण चाहिँ नोस्टाल्जिक होस्, समय पनि पुगोस् भनेर हामीले कथाको भित्र पात्रहरूमा पनि त्यो समयमा पुर्याएको छ। त्यो सेट छ, एउटा टाइम सेट गरेको छ। त्यो हिसाबले यो कथाले त्यसरी बोक्दै अगाडिको अहिलेको कथालाई बोल्छ। सानो इस्युले प्रेममा परेको असरलाई देखाउँछ। अनि त्यही भएर सिनेमाको आफ्नो एउटा कथा छ। अब उत्तर चाहिँ भएर प्रश्न के गर्नुभएको थियो सुनिताले बिर्सेँ थिएन है। मनको कुराहरू यही हो, धेरै पछाडि बोल्न पाइरहेको छु। मनको कुरा चाहिँ त्यही नै हो। तपाईँहरूलाई धन्यवाद भन्यो। अब प्रश्न आउँदै गर्दा फेरि उत्तर दिन तयार भएर बसिहालिन्छ, समस्या भएन। Thank you so much, thank you so much.
So much. नमस्ते हजुरहरू सबैजनालाई। कुर्दिनु भयो त्यसको लागि माफी माग्न चाहेँ। हाम्रो अलिकति फ्लाइटले गर्दाखेरि पनि ढिलो भयो, काठमाडौँदेखि आउनुपर्ने भएर। सो बट स्टिल हजुरहरू पेसेन्टको साथ बसिराख्नु भएको छ, thank you so much. र हाम्रो चलचित्र अब यही वैशाख 25 गतेदेखिबाट देशभरि नै लाग्दैछ र सायद हाम्रो फिल्म लागिसकेपछि पनि आइन्छ होला एकचोटि हजुरहरू सबैजनालाई भेट्न, त्यतिखेर पनि भेट्ने मौका जुर्नेछ होला। र अगाडिको चलचित्रहरूको लागि पनि म आउँदाखेरि भेट्ने मौका पाएको थिएँ जस्तो लाग्छ मलाई। र अर्को एउटा रिक्वेस्ट चाहिँ म गर्न चाहन्छु, अब मनको जिज्ञासा त अब जति खोल्यो त्यो त अब सकिँदैन होइन। एउटा रिक्वेस्ट चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि अब हजुरहरूले अब यत्तिकै नेचुरल आवाजमा राखिदिनु भएको छ भन्दा ठिकै छ होइन, तर यदि तपाईँहरूले रिलहरू बनाइदिनु भएको छ भने हाम्रो चलचित्रको गीतमा चाहिँ बनाइदिनु होला, अनि हामीलाई पनि सेयर गर्न सजिलो हुन्छ। ए ला हामीले त यत्रो रिल बनाइदियो, मेहनत गरेर बनाइदियो, कलाकारले सेयरै गर्दैन भन्नुहुन्छ होला फेरि होइन। आफ्नै चलचित्र जुन लागिरहेको छ त्यही चलचित्रको गाना भयो भने हामीलाई पनि सेयर गर्न मजा आउँछ, खुसी लाग्छ, ए हे ल प्रमोट गरिदिनु भएछ है भन्ने लाग्छ नि त। सो यति चाहिँ गरिदिनु होला। अनि अब बाँकी चाहिँ अब प्रश्न सोध्नुभयो भने आन्सर दिने।
धन्यवाद, धन्यवाद, thank you Sunita ma'am. यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै समय पर्खायौँ पनि र पर्खाए पछाडि पनि फेरि जमघट त हुनु नै थियो, यो जमघट भए पनि छ। हामीले चलचित्र मालती मंगलेको प्रमोसनको दौरानमा देशभरि दौडिरहेका छौँ, तर सबैभन्दा पहिले हामीले झापाले रोज्यौँ, किनकि झापा विशेष छ। अघि रामकृष्ण दाईले भने जस्तै धेरैजना अग्रज जो अग्रपङ्क्तिमा आउने कलाकार हुनुहुन्छ, हरेक क्षेत्रको कलाकार हुनुहुन्छ, म्याक्सिमम् झापाबाट हुनुहुन्छ। त्यसको।